हो सर्वशक्तिमान परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, म तपाईँलाई यो साँझ धन्यवाद दिन्छु प्रभुजी। यो रात्रिकालीनको समयमा के प्रभु तपाईँले आजको हरेक कुरामा तपाईँले सहायता गर्नुभयो, तपाईँले शान्ति, सुरक्षा, अनुग्रह, कृपा राख्नुभयो। तपाईँले अघि पछि तपाईँका स्वर्गदूतहरू राखिनु सुरक्षित राख्नुभयो। म प्रार्थना गर्छु, विशेष गरिकन म प्रार्थना गर्छु प्रभुजी, यो रात्रिकालीनको समयमा तपाईँका प्रिय छोराछोरीहरूको जीवनमा तपाईँले काम गर्नुहोस्, सहायता गर्नुहोस्, म प्रार्थना गर्छु प्रभुजी। अनि जति पनि तपाईँको छोराछोरीको जीवनमा शैतानले ल्याएका सबै बाधा बन्धनहरूलाई, शैतानले ल्याएका सबै रोग र समस्याहरूलाई प्रभु येशू तपाईँ निको पार्नुहुने परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। किनभने वचनमा लेखिएको छ याकूब 4:7 तिमीले दुष्ट दियाबलसको विरोध गर्यो भने त्यो तिमीहरूबाट 4 कोस टाढा भाग्नेछ भनेर त्यहाँ चाहिँ लेखिएको छ परमेश्वर। हे परमेश्वर, हे मालिक, हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो प्रार्थना तपाईँमा जाहेर राख्दछौँ यस समय प्रभुजी। जति पनि तपाईँका छोराछोरीको जीवनमा प्रभु अनि विभिन्न कष्ट, अशान्ति, पीडाले ढाकेको छ, रोग र समस्याले सताएको छ भने प्रभु यशैया 53 को प्रभु 5 पद अनुसार प्रभु म घोषणा गर्दछु प्रभु, तपाईँ येशूले खानुभएको कर्राको चोटद्वारा भोलि बिहान उठ्दै गर्दा प्रभु त्यो तपाईँको छोराछोरी चाहिँ कम्प्लिट निको हुन सकेको होस् भन्ने म प्रार्थना गर्छु प्रभुजी। किनभने प्रभु तपाईँमा निको छ, किनभने प्रभु तपाईँमा चङ्गाइ छ। किन 2000 वर्ष अगाडि नै तपाईँले तपाईँका छोराछोरीको निम्ति हो तपाईँ मर्नुभयो, रगत बगाउनुभयो। आज केवल तपाईँमा चङ्गाइ, तपाईँमा छुटकारा, तपाईँमा शान्ति छ परमेश्वर। हो रियन्दाखा थियालाराबा रेकी इन्दी, म प्रार्थना गर्छु प्रभु, अनि सबै कुरामा तपाईँ रहनुहोस् भन्ने प्रार्थना गर्छु प्रभुजी। तपाईँका छोराछोरीलाई मिठो निद्रा दिनुहोस्, तपाईँको छत्र छायामा राख्नुहोस्, तपाईँको अनुग्रहमा राख्नुहोस् प्रभुजी। तपाईँका छोराछोरी सुत्ने हरेक बेत बिस्तरामा प्रभु तपाईँ परमेश्वरको सुरक्षा दूतहरूमा बोल्दछु, तपाईँको वरिपरि प्रभु तपाईँका स्वर्गदूतहरू राखिदिनुहोस्, म प्रार्थना गर्छु परमेश्वर। जति पनि सुत्दै गर्दाखेरि तपाईँका छोराछोरीलाई ऐठन पार्ने, जति पनि आक्रमण गर्ने दुष्ट आत्माका शक्तिहरूलाई कुनै पनि अधिकार छैन, येशूको नाममा पुरै बोल्दछ। पवित्र आत्मा तपाईँले छुनुहोस्, तपाईँले सहायता गर्नुहोस्, म प्रार्थना गर्छु परमेश्वर। हो किनभने प्रभु तपाईँले सबैलाई प्रभु त्यो अधिकार दिनुभएको छ परमेश्वर। किनभने लुका 10:19 त्यही भन्छ, मैले तिमीहरूलाई सर्प र बिच्छुमाथि अधिकार दिएको छु। जय मसीह, जय मसीह, जय मसीह। सम्पूर्ण मण्डली परिवारहरूमा प्रभुलाई महिमा भएको होस्। म अरविन्द मगर र फेरि पनि सदा झैँ तपाईँको बिचमा उपस्थित भएको छु। आज भने प्रिय मित्रहरू, आज हामी रातिको समय सुत्नुभन्दा अगाडिको छुटकाराको हामी प्रार्थना गर्नेछौँ। मित्रहरू, याकूब 4:7 त्यही भन्छ है, जब हामी घोषणा गर्छौँ, त्यसको विरोध गर्छौँ, तपाईँ साँच्चै नै निको चङ्गाइ छुटकारा हुनुहुनेछ। किनभने है अनि दुष्टले चाहिँ तपाईँ र हाम्रो जीवनमा रोग, समस्या र पीडा जस्ता कुराहरू हालेको हुन्छ। तर वास्तवमा जब तपाईँ छुटकाराको घोषणा गरी सुत्नुहुन्छ, भोलिपल्ट बिहानै तपाईँ निको भएको घोषणा गर्नुहुन्छ है, निको भएको महसुस गर्नुहुनेछ है। अनि यो साँझको समयमा अनि यो रातिको समयमा म तपाईँको लागि प्रार्थना गर्न गइराखेको छु। अनि आजको प्रार्थनाले तपाईँको जीवनमा साँच्चै नै चङ्गाइ छुटकारा ल्याउनेछ है। अनि वचनले के भन्छ भन्दा यशायाह 53:5 त्यही भन्छ है, येशूले खानुभएको कर्राको चोटद्वारा म निको भइसकेको छु भन्छ। यसको मतलब आजको यो रात्रिकालीनको प्रार्थनामा, सुत्नुभन्दा अगाडिको प्रार्थनामा तपाईँलाई परमेश्वरले निको पार्नुहुनेछ। हालेलुया। आउनुहोस् मित्र, हामी प्रार्थना गर्नेछौँ।